म सुषमा श्रेष्ठ।
नमस्कार, मेरो नाम विमला श्रेष्ठ।
म कनपा 7 हर्थुङ्गा सिन्धुलीबाट हुँ।
कनपा 7 ओल्लो रामपुर।
यो मेरो समुदाय हो जहाँ महिलाहरूले जैविक मल र प्राकृतिक प्रविधिको प्रयोग गरेर रासायनिक मललाई घटाएका छन्। स्वास्थ्य र पोषणमा सुधार ल्याएको छ भने वातावरणमा पनि सुरक्षित रहेको छ। यो कथा खेतबारीको मात्र कथा होइन, यो सशक्तिकरण, दिगोपन र स्वस्थ जीवनशैलीको प्रेरणा हो।
व्यवस्थित करेसाबारीमा युवा कथाकारको रूपमा मलाई छनौट गर्नुभएकोमा ग्राउन्ड सोइल इन्टरनेसनल, बीपीपी परिवार र सिस नेपाल सिन्धुलीलाई धन्यवाद दिन चाहन्छु।
नमस्कार, मेरो नाम सिद्धार्थ गौतम।
नमस्कार, मेरो नाम सरिता ढकाल।
नमस्कार, मेरो नाम सुमित्रा बजगाई।
नमस्कार, मेरो नाम गीताञ्जली नेउपाने।
यस फिल्ममा
महिला कृषकहरूले
प्राकृतिक खेती तथा पशुपालन मार्फत
कसरी जनजीवन चलाएका छन् भन्ने देखाएका छौँ।
हामी नेपालका युवा कथाकारहरू।
नमस्कार, मेरो नाम कस्मिता विश्वकर्मा, म ईश्वरपुर 4 सर्लाहीमा बस्छु। डुवाले प्रदान गरेको फिल्म मेकिङ ट्रेनिङमा सहभागी भई मैले महिला किसानको कथा प्रस्तुत गर्ने मौका पाएकी छु। यस फिल्ममा म महिला दिदीबहिनीहरू कसरी घुम्टो प्रथाबाट बाहिर निस्किएर आफ्नो पहिचान, स्वतन्त्रता र अधिकारको लागि सक्षम भयो भनेर कथा प्रस्तुत गरेकी छु।
नमस्ते, मेरो नाम सरोज उपाध्याय। मेरो घर ईश्वरपुर नगरपालिका वडा नम्बर 5 मा हो। आज यस फिल्म मार्फत मेरो समुदायका महिलाहरूले बाख्रा पालन गर्दा बिमाबाट पाएको सुविधा र सहुलियतबारे चित्रण गरिएको छ। किसानहरूले बाख्रा पालन गर्दा यदि मरिहाल्यो भने बिमाले कसरी आर्थिक रूपमा राहत प्रदान गर्छ भनेर चित्रण गरिएको छ।